Hi guys, welcome back to another daily vlog. अनि आजको भ्लग स्टार्ट भएको छ ग्यारेजदेखि। एज युजल जोतमा खर्च मात्रै बढ्ने काम भइरहेको छ। यो चाहिँ हिँड्दै नहिँडेर स्कुटर अलिकति बनाउनु पर्ने अवस्था आयो। अनि एक दुई दिनमा बाहिर गइने छ, किन खर्च गर्ने भनेर चाहिँ यसो सकेसम्म कति पैसा घटाउन सकिन्छ घटाइरहेछौँ हामी चाहिँ टक्क लगाएर। अनि लास्टै गर्मी छ हौ आज त। अनि आज चाहिँ खासमा एक दुईवटा काम थियो, ब्याङ्कको मनी एक्सचेन्जको काम थियो। अनि हामीलाई इन्फर्मेसनै थाहा भएन, मनी एक्सचेन्ज गर्नलाई चाहिँ सेम ब्याङ्कमा अकाउन्ट पनि हुनुपर्दो रहेछ। छन त मेरो दुईवटा ब्याङ्कमा अकाउन्ट छ, तर प्रभुले चाहिँ 500देखि 600 डलर मात्रै दिँदो रहेछ। फेरि एनआइसीले कति दिन्छ थाहा छैन। त्यही भएर चाहिँ आज दिनभरि काममै हिँडिन्छ होला सायद। अब त्यही हो, आजको भ्लग चाहिँ अलि यस्तै यस्तै हुन्छ, कामसाममा जाने, तपाईँहरूलाई अब त्यही देखाउँछु के हुँदैछ के हुँदै छैन भनेर। अलिकति लिटिल इन्फर्मेसन पनि पाइएन, त्यही भएर आज दुःख पाइएला जस्तो छ। टिम पनि कम छ। सो अब आधी आधी भए पनि जहाँ जहाँ जति जति दिन्छ त्यति डलर उठाउँदै जान्छु होइन। अब सकेसम्म थाइबाट भनेको थाइबाट त नपाउने रहेछ, त्यही भएर चाहिँ अब जति पाइन्छ त्यति उठाउँदै जान्छु। अनि तपाईँहरूलाई अपडेट दिँदै जान्छु के हुन्छ। आज सकेसम्म अरू साथीहरूलाई पनि भेटाउँछु अनि भेट्छु म पनि। अनि अहिले चाहिँ यहाँ हाम्रो टक्क लाएर लोकन्थलीको वान अफ the famous, हामी जुनी जुनीदेखि यहीँ सर्भिसिङ गराउने ठाउँ हो। यो चाहिँ हाम्रो हिम्मत दाईको हो। सो तपाईँहरू लोकन्थलीको वरिपरि आउनुहुन्छ भने चाहिँ म चाहिँ फेरि जोतमा फ्री प्रमोसन हानिदिन्छु, आएर टक्क स्कुटर बाइकहरू यहाँ सर्भिसिङ गराउनु होला। सो यति भन्दै आजको दिनको सुरुवात भइसक्यो। अब हामी लाग्नुपर्ने हुन्छ यहाँदेखि स्कुटर बनाएर ब्याङ्कतिर। अनि तपाईँहरूलाई म अपडेट दिँदै गर्छु के हुँदैछ के हुँदै छैन भनेर। सो आज चाहिँ एकदम र भ्लग आउनेछ है, यही इन्जोय गरिदिनु होला अनि स्टे कनेक्टेड। अब बाँकी पछि भेट्छु है त। गाइस, हामी चाहिँ प्रभु ब्याङ्क आएको छ मनी एक्सचेन्जको लागि। अनि फर्म भर्न दिनुभएको थियो, फर्म सबै नेपालीमा रहेछ क्या, नेपाली बुझिँदैन नि त, त्यही भएर चाहिँ मलाई अनिल दाइले हेल्प गर्दै हुनुहुन्छ।
यो एक्जेक्ट छैन होइन?
अब यहाँ अब यहाँ फर्म सर्म फिल गरेर धेरै त दिँदो रहेछ, 500 600 USD मात्रै दिन्छ अरे। सो let's see बाँकी अब कतादेखि उठ्छ हेरौँला। अनि अहिलेको लागि चाहिँ हामी फर्म फिल गरेर पैसा लिएर तपाईँहरूलाई भेट्छौँ एकछिनमा। अनि के पनि खाएको छैन, पछि केही खान पनि जान्छौँ होला। अहिलेको लागि चाहिँ पहिला काम सकौँ, त्यहाँपछि के हुन्छ तपाईँलाई अपडेट दिँदै गर्छु है त। ल जा, अब यो तिन चारवटा टुक्राको लागि दिनभरि लाग्यो यार। अझै अलिकति चाहिएको छ, साट्नु नै छ। तर एक ढ्याप दिएको माको हातमा त तिन चारवटा नोट मात्रै आयो यार। यस्तो भ्यालु हुँदो रहेछ यो नोटको, हेर्दा फेक लाग्ने। ल हामी चाहिँ अब प्रभु ब्याङ्कदेखि पैसा साटेर निस्किन लाग्यो। अब सायद अरू ठाउँ जान्छौँ होला, अब सायद नेपाल राष्ट्र ब्याङ्क जान्छौँ कि त एनआइसी जान्छौँ, हेरौँ के हुन्छ। यहाँको काम चाहिँ सकिसक्यो फाइनल्ली। अनि अब के के हुन्छ तपाईँहरूलाई म भन्दै गर्छु है त एकछिनमा। बेसी। अब हामी आएको छौँ थापाथलीको एनआइसी ब्रान्चमा। अनि हामीले यहाँदेखि साट्दैछौँ 400 USD। So total मैले 1000 USD लान लाग्यो, कहीँ पनि भेटेन हौ पैसा त, गाह्रो रहेछ पैसा एक्सचेन्ज गर्न पनि। अब हामीले टक्क यहाँ एक्सचेन्ज गर्छौँ अनि त्यहाँपछि let's see, त्यहाँपछि चाहिँ बाहिर जान्छौँ कि खानालाई। तपाईँहरूलाई अपडेट दिँदै गर्छु। अहिले खिच्न मिल्दैन होला, फेरि गाली खान्छ। यति हो अपडेट। ल हुँदैछ काम। अघि म के भन्दै थिएँ चाहिँ ब्याङ्कको बुराइ गर्दै थिएँ म। सो एनआइसी एसिया ब्याङ्कले चाहिँ एकदम वर्स्ट कस्टमर सर्भिस दिन्छ। तपाईँहरूलाई के लाग्छ मलाई थाहा भएन, तर मलाई चाहिँ त्यस्तो लाग्छ एभ्री टाइम क्या, एभ्री टाइम त्यो हरेक सर्भिस होस्, मोबाइल ब्याङ्किङ रिलेटेड होस्, एटिएम रिलेटेड होस्, एकदम त्यो वर्स्ट सर्भिस छ। हुन त चिनेको मान्छेहरू हुनुहुन्छ एनआइसी एसिया ब्याङ्कमा, तर एज अ कस्टमर सोच्नु पर्दा चाहिँ एनआइसी एसिया चाहिँ खासै गतिलो लागेन। अनि मलाई अहिलेसम्म राम्रो लागेको भनेको चलाएको मध्ये चाहिँ प्रभु ब्याङ्क हो। अनि प्रभु ब्याङ्क नै म कन्टिन्यू गर्छु होला। सायद अर्को अल्टरनेटिभ एउटा ब्याङ्क त चाहिन्छ एनआइसी क्लोज गरेर। अब म कुन ब्याङ्क खोल्दा राम्रो हुन्छ तपाईँहरूले मलाई सजेसन दिनु होला। सो एनआइसी चाहिँ म एज सुन एज पोसिबल, के भन्छ त्यसलाई, म यो क्लोजै गर्छु होला खाता। हुन त पैसा भए पो क्लोज गर्नु, त्यही पनि कम्प्लिटली क्लोज गर्छु। एनआइसी त कामै छैन हौ। प्रभु ब्याङ्कमा गएको ट्याकटुक गरेर 3 मिनटमा दिनु होइन, आनन्दले एकैछिनमा दिनुभयो। त्यो 3 मिनट पनि मैले डकुमेन्टेसन प्रिन्ट गर्दाखेरि टाइम लाग्यो। एनआइसीमा आएको 1.5 घन्टा 1 घन्टा कुरा र आम्मामा मान्छेलाई। अनि त्यही भएर अलिकति फ्रस्टु भयो। दिनभरि के के सोचेको थियो, साथीहरूसँग भेट्ने थियो, अब साथीहरू पनि बिच्किन्छ होइन, अब आफ्नो अरू काम थियो, अरू कामहरू पनि सर्यो नि त। त्यही भएर बरु पहिले भनिदिएको भए हुन्थ्यो, एकैछिनमा हुन्छ भनेर त्यही प्रभु ब्याङ्कमा फेरि सबै ठाउँ एउटै होइन क्या, यही एनआइसीमा मात्रै लोद्रो टाइम लाग्यो क्या। अनि त्यही भएर चाहिँ अलिकति एक्सपिरियन्सको हिसाबले चाहिँ वर्स्ट लाग्यो। अनि हामी आएको चाहिँ मैले बेन्चमार्क्स नेपाल भन्ने, अनि यहाँ चाहिँ अनिल दाई भोलि जाँदै हुन्छ। सो अनिल दाईले चाहिँ आफ्नो लागि जर्सी उठाउँदै हुनुहुन्छ। अनि यसो जाने भाइलाई पनि गिफ्ट गरेको भए हुन्थ्यो भनेको, बुढा पैसै छैन भन्नुहुन्छ। अब ठिकै छ। खासै मैले फुटबल त फलो गर्दिनँ, तर मैले यो वर्ल्ड कपमा सपोर्ट गरेर आएको चाहिँ केही टिमहरू छ, जस्तै पोर्चुगल भयो, अर्जेन्टिना भयो, अनि त्यहाँपछि ब्राजिल भयो, अनि अर्को फ्रान्स भयो, स्पेन भयो। जस यिनीहरूलाई चाहिँ मैले सपोर्ट गरेर आएको छु। अनि तपाईँले चाहिँ कसलाई सपोर्ट गरेर राख्नु भएको छ कमेन्ट गर्नु होला। अनि अब हामी यहाँदेखि दाईको जर्सी उठाउँछौँ, अनि त्यहाँपछि फेरि मेरो दुई तिनवटा अरू काम छ, अनि त्यो दुई तिनवटा अरू काम भ्याउन जान्छौँ। सो आजको भ्लग चाहिँ एकदम ह्याट्टिक हुनेछ। अनि अनसेटिस्फाइड भ्लग के अरे अनसेटिस्फाइड कस्टमर जस्तो रे मैले अनि आजको भ्लग चाहिँ यस्तै हुनेछ, अलिकति रस रस कामहरू मात्रै। सो कहिलेकाहीँ यस्तै आउँछ, तपाईँहरूले पनि यस्तो इन्फर्मेटिभ भिडियो हेरिदिनु होला, किनभने चाहिँ मैले एज अ कस्टमर एनआइसीमा कस्तो एक्सपिरियन्स गरेँ त्यो भनेको छु। अनि डे टु डे लाइफमा के चलिरहेको छ त्यो पनि भनेको छु। सो झम्सिखेलमा छु अहिले चाहिँ म। अब सायद के के हुन्छ तपाईँलाई म देखाउँदै जान्छु। अलिकति सपिङ पनि बाँकी छ। अनि एक्सचेन्ज चाहिँ भइसक्यो, मनी एक्सचेन्ज चाहिँ सबै भइसक्यो। मैले टोटल $1000 हो कि 1000 USD हो कि 1100 USD जति साटेको छु। सो पुग्छ होला मलाई। अनि त्यति भन्दै अब अहिलेको लागि चाहिँ यति नै भयो। अब एकछिन पछि भेट्छु, हात दुखिसक्यो मेरो, अलिक फ्रस्टु भयो, चिसो सिसो खान्छु आनन्दले, एकछिन बस्छु अनि त्यहाँपछि भेट्छु है त। भन त।
ए क्यामेरा खोल, क्यामेरा खोल, क्यामेरा खोल्नु।
किन किन?
त्यो मैले जर्सी अर्डर गरेको थिएँ कि मेरो लागि भनेर, अनि यसो यसो गएँ, अनि एउटा जर्सी अनि भाइलाई पनि दिइदिउँ न, विदेश जाँदैछ भाइ।
मेरो लागि हो क्या हो? ए कुनको?
यसो अब त्यो त अब मैले दिने भनेपछि त अभियसली पोर्चुगलकै होला होइन।
म त पोर्चुगलकै फ्यान हो फेरि।
फेरि अब आज राति गेम पनि छ हेरेर मेरो भाइलाई चाहिँ यो गिफ्ट है, एउटा चाहिँ पोर्चुगलको जर्सी,
खै हेरौँ त कुन। ओ my गड, लाउनु लाउनु हेरौँ कस्तो छ।
त्यो चाहिँ तेरो हो।
ओ अब किट यस्तै दाइले दिएको भए हुने भनिरहेको थिएँ अघि बाहिर बसेर।
अनि
ल नाम पनि छ त।
लिएपछि सब हुन्छ नि।
डेम। ल गाइज, आज हामीले पोर्चुगललाई जिताउनु पर्ने हुन्छ। अनि मैले सपोर्ट गरेर आएको टिम चाहिँ चार पाँचवटा छ, पोर्चुगल, अर्जेन्टिना, स्पेन, ब्राजिल अनि त्यहाँपछि फ्रान्स। सो यतिमध्ये मैले चाहिँ अहिले पोर्चुगलको गिफ्ट पाइसकेँ, बाँकी चार पाँचवटा बाँकी छ, तपाईँले गिफ्ट गर्नु होला। Thank you. अब चाहिँ म लागेँ दाइ, मलाई लास्ट हतार छ, बेलुका भेटौँला।
ल अहिले पछि आइज है।
ल ल साथीहरू, के छ के छ के छ, welcome to vlog, welcome to vlog.
कराई hunting guys. कराई र कुकर छ, कराई र कुकर लिन्छ
ल हामी चाहिँ टक्क लगाएर कराई कुकर के के हो हन्टिङमा आएको छौँ। अनि म मेरो रुम पार्टनर चाहिँ ऊ अरविन्द र दिपेश हुनेछ। सो हामी रुम पार्टनर मिलेर किन्नुपर्ने हुन्छ। उसले कुकर किन्छ, मैले कराई किन्छु, उसले फ्राई प्यान किन्छ होइन। ल हामी चाहिँ भाटुटे हेरौँ है त अब के के पाइन्छ, के के उठाइन्छ। आल्सो यो कराई हन्टिङ, कराई हन्टिङ हुँदैछ यहाँ। कस्तो महँगो हुँदो रहेछ यार भाँडा सामानहरू त
है।
कम्पनी अनुसार है, तर नर्मल्ली नि महँगै हुँदो रहेछ।
निकाल्नु
घरमा मम्मीले ल्याउँदा त यसो 100-150मै ल्याए जस्तो लाग्थ्यो यार, महँगो हुँदो रहेछ यार।
बिहान राख्दैन क्या। यो दुइटा पर्छ होला दोस्त, यस्तो वाला यो चाहिँ ठिक छ जस्तो लाग्यो।
कुन चाहिँ नन स्टिक पनि हो? यो चाहिँ राम्रो छ यार।
साइज चाहिँ ठिक छ रहेछ।
अँ ठिक्क रहेछ। मासु बन्छ कि नै? मेन मासु खानुपर्ने हुन्छ कि हामीले
मासु त पनि अफकोर्स पर्छ मासु यार, मासुको लागि हो ब्रो।
भनेपछि त कुकरमा पाक्छ मासु
हो।
बन्नु भने यो लग्यो, ल यो लग्यो।
यो लग्यो कति डो हेरौँ न।
जम्मा 3200 45
34 34 डिभाइड 2
3।
3 चाहिँ हेर, 34 डिभाइड 3 भन्दैछ।
1700। के तिन के तिन कस्तो ल एकदम 300 सस्तो पऱ्यो त अनि।
34। तिमीले त अनि कुकर पनि लिएछ होइन?
कुकर सिन्ने कुकर किनिराखेको छु।
त्यसै यो डिभाइड 2 नै हुन्छ। अरू आइटम हेरौँ त, पनिर सनिर होइन? पनिर पनि नन स्टिकीहरू हुन्छ कि?
त्यस्तो हुँदैन।
पनिर त यस्तो हो कि पनिर चाहिँ फेरि दुइटै डबल युजको लागि लानुपर्छ हामीले, तरकारी पनि भात।
ए स्टिकी नै हो सबै। डाडु पनि
एक्ज्याक्टली हो,
नगर नि त्यस्तो यार।
ल त्यही गरिदियो होइन।
पनिर त सस्तै होला त हौ।
ल दोस्त त्यही गर्ने हो कि भाँडामा न दिमाग खराब हुन्छ नि त फेरि।
कति छ? 4.50 रहेछ यसको।
अरे यार दोस्त, यो लसी दुइटा भयो भने त तिमीले मासु पनि हाल्नु पऱ्यो, दाल नै हाल्नु पऱ्यो त्यस्तो।
पहिला मासु मासु हाल्ने, भात भात हाल्ने, त्यसपछि तरकारी तरकारी हाल्ने।
डाडु हेर नि त त्यसमा। जस टङ लिने कि नै टङ?
ल
टङ यसो कहिलेकाहीँ।
ए, हात छ है चिन्ता।
गाइज, हामीले फर्स्ट टाइम किनेछौँ, आज के के किन्छौँ थाहा छैन। यदि तपाईँहरूलाई हामीलाई सजेसन दिन्छ भने चाहिँ दिनु। चपिङ बोर्डहरू त पर्दैन होला है, त्यही मार्बलमै काटिदिने।
सकु सकु भइहाल्छ।
होइन, उता गएर किनौँ कि त्यो।
उतै गरौँला है।
किताब भइहाल्छ नि।
यस्तो चक्कुहरू लानु हुन्न रे यहाँबाट।
अँ हो,
ए, चक्कुहरू त समात्देला नि त फेरि।
चक्कुहरू लानु उतै गएर किनौँ न त्यो।
अँ, बेसिकहरू चाहिँ लगाउँ न, डाडु र ऊ चाहिँ हेरौँ न त, पन्यु।
डाडु भइहाल्यो त।
पन्यु।
यस्तो एउटा लय हुन्छ कि यस्तै, त्यो दुइटै हाल्नु मिल्ने क्या।
यस्तो यो त नहोला हौ दोस्त, हेर त हुन्छ।
अँ।
मैले देखाएको हुन्छ हेर, केटाहरू बस्ने हो त्यो, अब त्यो फ्यान्सी स्यान्सी होइन, दाल भात पकाउने हाल्यो।
होइन, त्यो हुन्छ कि ममलाई थाहा हुनु पर्यो।
होइन, म त पकाउँछ चाहिँ त्यहाँ कसले भइरहेको छ कि
कालो लगाउने हो।
के छ के छ, ठिक छ नि होइन?
के अरे।
पकाउनुलाई नि के के पेन्सिल लिएर आयो नि तिमी यार।
ल ल ल, एउटा उठाउँ न त,
होइन तर कोही नि
रिएक्सन परेन।
यो उठाउँ न त।
त्यो लगाएर नि भात हाल्न अलिक गाह्रो हुन्छ नि त भात।
ए, भात पनि त्यही, मासु पनि त्यही, सबै त्यही त।
दुइटै एउटाले हो क्या।
कोर्स हुन्छ क्या, यो लसी ढुक्क हुन्छ, मलाई थाहा होला।
हो,
हल्का गएर हेर्नुपर्छ होला।
ठिकै हुन्छ।
यो ठिक्क साइजको क्या दुइटै।
छ यस्तो भात आयो, मासु पनि आयो, ग्रेभी पनि आयो।
आयो आयो।
दाल त अब के ग्लासले,
कप कपले कपले
दाल आउँछ कि यसले नि कस्तो नपत्ता यार।
दाल चाहिँ कपले हो क्या।
ए खराब।
ल, अरू के गर्ने? ल, यो पनि मल्टिपर्पज भयो होइन।
भयो।
यस्तो यस्तो कितलीहरू।
चिया पकाउने एउटा सानो भाँडो पनि लानु पर्ने
अँ, चिया कफी पनि खानुपर्ने हो नि त, पानी सानी खानु पऱ्यो होइन।
ए, चिया पकाउने गर्मी त गर्मी छ, तर लैदिउँ न एउटा के होला है, फर्मेलिटी लैदिउँ न एउटा के होला।
हेरौँ न त पहिला।
यो चिया खाने उतै किन ल नभए नलैजाउँ,
तर हो यार,
उतै किन्ने।
गर्मी हुन्छ है।
यहाँ त्यसो बेसी किनौँ न त। कुकर भइसक्यो होइन हाम्रो।
उतै आएर अलिअलि किन्न पऱ्यो नि त।
कुकर भइहाल्यो।
ल, कुकर भयो, यो भयो, पन्यु भयो, अरू के चम्मच सम्मच त्यो घरदेखि एउटा एउटा उठाउने,
यो भयो। अरू चाहिने भनेको घरबाट
एउटा एउटा त्यही हो।
आफूले युज गरेर आएको।
हामी थाइल्यान्ड जस्तो मोज मस्ती गर्न हामी
हो यार, लास्ट यार।
ए, अब यस्तो गर्ने हो, अब के गर्ने
मोज मस्ती त छ आफ्नो ठाउँमा, तर काम गर्नु पऱ्यो नि।
ल, भुइँमा पकाएर खाइदिउँ त्यसो भए, भुइँमा खाइदिउँ।
ओए।
कर्काला पात हुन्छ।
केराको पात किनौँ थाइल्यान्ड गएर है, टक्क केराको पात बिछाएर मस्त भात पनि त्यही मस्त।
ओए।
त्यो साउथ इन्डियन हुन्छ नि, साउथ इन्डियन त्यो ग्रान्ड पास किचन भन्ने एउटा युट्युब च्यानल छ,
तर यति हँसी हुन्छ तर
भुइँमा बसेर
ल त्यसरी मस्त फिजाएर
सानो मोमो भाँडाले
भाइ गएर काम गर्ने कि ठेला खोल्ने भन त।
त्यस्तो त्यस्तो भाँडा चाहिँ अब
साइड बिजनेस गर्ने हो क्या, मोमो एक एक प्लेट सब अपार्टमेन्टको लागि।
खोल्नु खोल्नु होइन, त्योभन्दा पनि अब कुकर भइहाल्यो, कराई भइहाल्यो, अनि मल्टिपर्पज पन्यु भइहाल्यो, भात दाल तरकारी भइहाल्छ त्योबाट।
ल सर र हेर भन त। पन्यु भए, पन्यु र ऊ भइहाल्यो।
अब काम गर्न जाने हो, यसो स्ट्रगल पनि त हुन्छ नि त, अब मोज मस्ती त होइन।
हो, त्यो त उता गएर पनि किनिन्छ होला किन्न त।
उता किन्छ बोतल सोतल उता किन यसो।
त्यसको पनि अब
तर यो पातो सर हेरौँ न, फेरि केही भेटिन्छ कि यसो।
यता हिँड्नु नि त अब।
किन चाहिँ एउटा मात्रै हो नि त अरे। सरी, डिस्टर्ब भयो।
ओ, तेल राख्ने भाँडो
ओए, यो नि लिगाउँ न त, म त बारमा हो जी गरे गरेर केटाहरूले है।
यो चाहिँ लैजाउँ यार, ड्रिङ्क्सहरू खानु, तर फेरि अब
त सस्तो रहेछ, सस्तो रहेछ है।
यस्तो यहाँ हेर
ऊ हुन्छ हुन्न, फ्रिज हुन्छ हुन्न, फ्रिज हुन्छ।
छ, फ्रिज पनि छ, टिभी पनि छ। वर्ल्ड कप त्यो टिभीमै हेर्ने हो।
कसम से हो।
अब अघि फोटो हेरेन अपार्टमेन्टको?
ए, हुने रहेछ भनेपछि लैजाउँ नि त एउटा। यो चाहिँ खानुपर्छ है दोस्त यार।
यस्तै नन त्यो हुन्छ नि, भेज कन्टेन्ट बनाउँ भने दारू बनाउनु पऱ्यो भनेको छ।
गर्मी हुन्छ है।
दारू होइन के, मकटेल ब्रो, फ्रेस।
दारू होइन हौ, कोल्ड ड्रिङ्क्स यार, मकटेल्स बनाउने हो क्या यो त जहिले दारू।
दारूमै थियो क्या धान फेरि
यो दारू मात्रै बन्छ, मकटेल्स बन्छ।
मेरो अब म त बारमा काम गर्ने मान्छे होइन, म त अब सोझो साझो मान्छे।
लिम के है सानो त के छ?
यस्तो भाँडाकुँडा अमल वेट बढी हुन्छ नपकाउने उता।
वेट बढी होला।
प्राइस एउटै रहेछ, यो रहेछ, के भयो, यो एउटै रहेछ। ल अब
दोस्त, अनि त्यो मसला ससला हाल्ने त्यो चाहिँ लिउँ न त डब्बा, अल इन वान हुन्छ त्यो।
त्यो अल इन वान हुन्छ नि त्यो, हो, त्यो चाहिँ किन ल गुड, कहिले किचनमा नछिरे नि थाहा रहेछ है,
त्यो चाहिँ किनौँ है। देख्यो देख्यो देख्यो, थाहा छ बल आयो।
जोड्छ कि।
एकचोटि छोएको पैसा जोड्छ दोस्त।
Bad timing bro.
पोर्चुगलको टिमले नहाने नि फ्यानले चाहिँ बललाई ला
भयो।
जाउँ जाउँ त, कन्टेनर त्यहाँतिर छ। अनि उयो चिया त खान्न होला है, चिया छान्ने त के लिने, गर्मी हुन्छ, चिया त नखाने।
गर्मी हुन्छ त्यो लानुपर्ने हो कि एउटा यार, सेकर चाहिँ लानुपर्ने हो कि।
के सेकर?
उतै लिउँ ल, उतै लिउँ ल, उतै लिउँ।
तर सेकर लाँदा हुन्छ यार दोस्त, यहाँ त सस्तो छ हौ।
ए, यहाँ चाहिँ
हो यस्तो क्या, त्यो अन्डा राख्ने त
अन्डा राख्ने हौ,
अन्डा त भइबाट खानु।
काम छैन। अन्डा सिरानी मुनि राखौँला। यो चाहिँ पुरै यो के भन्छ यो सेक्सन
त्यो सोधौँ त्यो दिदीलाई यार, दिदी दिदी
खोजौँ न, खोजौँ खोजौँ न, कन्टेन्ट
दिदी दिदी होइन, अब हेरौँ न।
ए आउन
खोजौँ न एकछिन।
एक्सक्युज मी, कन्टेनर अब कस्तो लाने यार, त्यो सानो सानो हुन्छ क्या।
तर हामीले मिस्टेक गऱ्यौँ नि दोस्त, हामी 99मा छिर्नु पर्ने हो नि।
है, त्यसको लागि चाहिँ होइन हौ यस्तो
ओइ अब 35 रुपियाँ आउँछ अब, यस्तो यस्तै लिउँ न।
होइन त्यस्तो कहाँ नि त्यो अरू होइन कि त्यो म सोध्छु त्यो दिदीलाई।
नुन एउटामा के त्यो गोलो होला भनेको
हजुर त्यो
मसलाहरू सबै राख्नु। हजुर यता रहेछ ल। अनि दोस्त जिमको लागि ऊ पनि गरौँ न, बोतलहरू पनि लिगौँ न, बोतलहरू छ
घरबाट लिएर जाऊ है।
मिर्नल वाटरको।
है गर नि।
ब्रो पहिला जिम जाऊ अनि बोतल म किनिदिन्छु बोतल।
ल ओए यहाँ भिडियोमा छ।
ल ल ल
ल ल ओए हेरे ल, जिम जोइन गरेँ कि उता अब बोतल स्पोन्सर पनि आइसक्यो।
एउटा पेप्सी खाएर दिनु बोतल दिइहाल्छु।
ए त्यस्तो हुँदैन, जिमकै हेर्नु अरे।
थाइल्यान्डको पेप्सीको बोतल
वा हो यहाँ भेट्यो नि त, यहाँ घरतिर बल्ल एक्सप्लोर भयो नि त। यस्तो यस्तो भने होइन दोस्त, अलिक फ्यान्सीवाला लिउँ न।
पेप्सी त अब
ओइ 1400 चाहिँ यार, नाइ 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 यति साह्रो फ्यान्सी पनि यो वाला किन, यो सस्तो रहेछ 230।
यो वाला किन हाम्रो ए अँ
यस्तो वाला झिक त है।
यो झन् 135 छ हेर।
अनि त्यो
नाइ त्यो त अति हुन्छ हौ, त्यति साह्रो पनि नगर नि तिमी। ओए राम्रो रहेछ है।
यो चिया है टक्क यो दुइटा दिवेशको भयो, चिया नि यसमा हाल्नुहुन्छ।
बेस्ट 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 बेस्ट।
भित्रकोलाई कप बनाउने,
चिया यस्तो किनौँ न एउटा त्यो के अरे
खा खा चियालाई पनि भाँडो भयो ल। अर्को एउटा लिएर जाउँ न त, दुइटा लिएर जाउँ, एउटामा चिया खाइदिउँ होइन,
कप बनाउने।
युज एन्ड थ्रो
अरू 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 सोच न, मैले के बिर्सेँ बिर्सेँ जस्तो लागिरहेछ।
चिया पानी खाइदिउँ।
हेर्न यार तपाईँ एउटा किन्दै
दिवेश यहाँ आउन। दिवेशको त्यो युज एन्ड थ्रो प्लेट छ चाहिन्छ भने यहाँ।
अँ या त्यो रातो रङको रेड रङको रेड कलरको छ।
ओइ ओइ त्यो माझ्नु मिल्दो रहेछ हौ।
अर्को
यो लगेर माझ्नु।
यहाँ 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 यो
एक वर्ष त्यसले चलाइदिनु भने
यो छोड्दे यार, त्यति साह्रो पनि।
यो
उसको प्लेट अस्ति मैले ल्याएको थिएँ, गन्दै रहेछ कति सक्यो भनेर। दोस्त यो सेकर लिएपछि त यो पनि चाहिन्छ होला यार
यति नै है। से गरे त्यो त खाना त जसरी खाए पनि भयो नि जस्तो नै सेको लानु पर्ने त
है। यो लाने कि
के त्यो के गर्नुपर्छ
तेल हाल्न पनि ल्याउँ न केही।
त्यो त यही हो है, केही फुटेन हेर्नु यही हो मान्छे।
सारी सारी दोस्त तेल हाल्नलाई चाहिन्छ क्या, एउटा तेल हाल्ने नि हुन्छ क्या, तेल पनि हाल्नु पऱ्यो नि त। तेल केमा हाल्छौ?
प्लास्टिकको जग किन
उता म्यानेजहरू कुरा आयो त्यो
त्यही भनेर
हो र।
यहाँ तेल हाल्ने के हाल्ने
यहीँबाट धेरै सामान के बोकिरहने, उहाँ गएर नि अहिले सपिङ गर्नु पऱ्यो नि।
ए थम्नेल देखाउन यहाँ एउटा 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 बोकौँ न थम्नेलको लागि, एउटा उसलाई देऊ न।
मैले हेरेँ प्लास्टिक प्लास्टिक
ल भयो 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 होला।
सधैँ सधैँ आफ्नो
ल आफ्नो समात, अब जसले जे समात्यो त्यही पे गर्छ है।
हुन्छ
अँ
ऊ 3400मा पऱ्यो,
म त हुन्छ, म त 200मा हो, म त ठिक छ,
म कति, म 300मा परेछु यार।
सबभन्दा सस्तो म।
अरू के छ यार?
कुकर कत्रो छ दोस्त?
कुकर 2
मेरो छ त
मतलब त्यो ठुलो लगेर काम छैन कि
लिटर प्लस त होइन।
घरमा 4जना 5जनाले पकाउनु
आ ढुके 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 बेला बेला भावनाहरूलाई पनि
त्यो
ठुलो हुन्छ
खुवाउन खुवाइदिउँला क्या। अनि हप्तामा 2 दिन तिनीहरूलाई, 4 दिन उता।
बेला भाँडा
ल हामीले चाहिँ के के छुट्यायौँ यसो सर र भनिदिनु होला तपाईँ पनि।
ल ल्याऊ कन्टेन्ट यो ल त 4 3 जनाले यसो मिल्ने रहेछ।
कसम यार हेर टक्क एउटा भाँडा हाल्यो, यहाँनिर भात हाल्ने, यहाँ तरकारी चामल
एउटै प्लेटमा यति यति मेरो, यति दिपेशको, यति अरविन्दको।
टक्क ल गम गम भन्नु
ल अब हामीले के के छुट्यायौँ तपाईँहरू भन्नु होला। आजको लागि चाहिँ हाम्रो यति भयो। यहाँदेखि सपिङ के हो बे यो?
के हाँसो लाग्यो नि।
हाँसो लाग्यो
ओए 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 उसको लागि सेक्सन आएछ।
ओए त पूजासुजा गर्नुपर्छ होला त, लग न केही।
पर्छ लानु त पर्ने हो, अब त ठिकै छ। नमस्कार गर्नु
राम्रो हुनुपर्छ। बब्बाल रहेछ है सेक्सन त।
उसले घरबाट हाल्छ त्यस्तो छोड्दैन।
हाल्ने हो
थाइल्यान्डमा स्कुल खोल्नुपर्छ त।
त्यसो के बोतल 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 लानेहरू एउटा
सिसाको बोतल त नलगाउनुहोस्,
होइन नि त्यो प्लास्टिकको छ नि त।
घरबाट लिएर जाने छैन एउटा।
प्लास्टिकको।
म त अस्ति नै त किनेको छ, धेरै पनि भएको म त्यही
यहाँ एयरपोर्टमा त एउटा पेप्सी खाउँला, त्यो बोकेर लगाउँला।
कहाँ चला
एयरपोर्टमा
यो सेक्सन पनि ए फोटो नखिच भनेको छ यार त।
यता ठिक
ल आजको लागि सपिङ यति भयो, तपाईँहरूलाई म पछि अपडेट दिन्छु है त।
ल खापुन खा
सवारी खा, welcome to Thailand हुन्छ अब 2-3 दिनमा।
खापुन खा
ल डन विथ the shopping होइन, के छ केटा हो भयो होइन?
सब ठिक छ। अब गएर भात पकाएर यसरी
बाँचिन्छ एक वर्ष अब थाइल्यान्डमा, थाइल्यान्डमा एक वर्ष बाँचिन्छ अब।
आज टेस्ट ड्राइभ हान्यो क्या, टेस्ट ड्राइभ हान्यो क्या हाम्रो रातभरि।
यो कराई कमलले लाँदैछ, पकाएर खाएछ भने अब हामीलाई
यसो गर नि त,
यो मैले लाने हो। ओ my God, के यसो गर
आगा लगाएर पकाउला भनेको
यो टेस्ट ड्राइभ, यो टेस्ट ड्राइभ त हान्नै पर्छ।
इन्डक्सनको आगोमा चाहिँ नहोला।
इन्डक्सन आगा लगाएर पकाउला तनाव हुन्छ।
ल त गाइज आजको लागि यति नै थियो।
यता पहिला यता पहिला यता यो निकाल न, ताना आयो झन्।
आज खासै के पनि गर्न सकिएन। अनि ए आज के पनि गर्न सकिएन, त्यही मनी एक्सचेन्ज भयो, उनीहरूको नि मनी एक्सचेन्जहरू भयो। अनि त्यहाँपछि कराई सराई किन्यो, खानेकुरा व्यवस्था गरियो अलिकति।
कराई किन्यो, खाने। अब मेन काम भनेको खाने हो, खानालाई व्यवस्था भइहाल्यो, केही गरेन, यस्तो काम भइसक्यो।
ल आजको लागि यति थियो साथीहरू, अलिकति रर भ्लग थियो। अनि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। हामी जानुभन्दा अगाडि 10K सकिँदैछ, 10K पुऱ्याइदिनु होला। यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु, भोलि फेरि भेट्नेछौँ। धन्यवाद।
हस् त, धन्यवाद।
सवारी खा, सवारी खा, ह्याप्पी now.